नमस्ते। आज विश्वकपको फाइनल खेल खेलिने दिन तपाईहरुलाई त्यही मुहूर्तमा त्यहीसित सम्बन्धित हुने गरी, त्यही खेल परिवेशसित सम्बन्धित हुने गरी आज मैले विभिन्न खालका त्यही सम्बन्धित मिनिङहरू लिएर आएको छु। यस्तो संयोग परेको छ कि मेरो सिरियल बाई बनाउने क्रममा पनि यो मिनिङ पर्यो र आजै वर्ल्ड कप परेको छ। त्यही भएर त्यो खेल खेल्ने क्रममा चाहिँ कस्ता मिनिङहरू समावेश हुँदा रहेछन् त अथवा त्यहीसित रिलेटेड हुने मिनिङ के के रहेछ त है, सबै समावेश गरिदिएको छु मैले। तपाईँ चाहिँ ध्यान दिएर सुन्नुहोला है त। ल यो हेर्नुहोस्,
आजै मैले यो राख्न गइरहेको छु। एकदमै तपाईहरुलाई समय सान्दर्भिक पनि छ र त्यही अनुसार इन्जोय गर्नुहोला। यहाँ भएका मिनिङहरूसित सँगसँगै इन्जोय गर्नुहोला भन्न पनि चाहन्छु। ख्यङ्गी खेल प्रतियोगिता, ख्यङ्गिजाङ खेल मैदान अथवा स्टेडियम भनौँ होइन, इङ्ग्लिसमा भन्दाखेरि स्टेडियम हो, नेपालीमा खेल मैदान भइहाल्यो। उन्दोङजाङ खेल मैदान भइहाल्यो। सन्सु खेलाडी, खामदोक प्रशिक्षक अथवा कोच हैन, सिकाउने, खेलाडीहरूलाई सिकाउने मान्छे। सिम्फान रेफ्री अथवा निर्णय होइन, निर्णय फैसला सुनाउने मान्छे भनौँ न होइन, त्यहाँ खेलभित्रमा। ख्वान्जुङ दर्शक, उङ्वन समर्थन अथवा हौसला गर्ने क्रियाकलापलाई भनिन्छ। उङ्वन आधा समर्थन गर्नु, उङ्वनदान समर्थक समूह, उङ्वनगा समर्थन गर्ने गीत, समर्थनको लागि गाइने गीत, इप्चाङ्गन प्रवेश टिकट, फ्यो टिकट, एमए अग्रिम बुकिङ, मेफ्योसो टिकट काउन्टर, छ्वासक सिट, छिजङसक आरक्षित सिट, आरक्षित गरिएको सिट, छायुसक स्वतन्त्र अथवा खुल्ला सिट, ख्वाल्लामादा भनेको दृश्य अवलोकन गर्नु अथवा हेर्नु, इप्चाङआदा प्रवेश गर्नु, थोइजाङआदा त्यो खेल प्रतियोगिता भएको ठाउँबाट खेल सकिएपछि जो बाहिर निस्किन्छ नि बाहिरिनु, बाहिर निस्कनु, खेङ्गी सिजाक खेल सुरु, खेल सुरु हुने क्रियाकलाप, अनि खेङ्गी छोङ्न्यो खेल समाप्त हुने अवस्था भनौँ। छनबान्जन हाफ टाइमभन्दा पहिलाको खेल हैन, पहिलो हाफ, हुबान्जन दोस्रो हाफ अथवा हाफ टाइमभन्दा पछाडिको खेल, यन्जाङजन भनेको अतिरिक्त अथवा थप गरिएको समय, सुङबुछागी पेनाल्टी सुट आउट, खोल गोल, थुक्चम भनेको गोल गरिएको सङ्ख्या हैन, गोल सङ्ख्या, अनि सिल्जम भनेको गोल खाने, जति गोल खाइयो खाइएको सङ्ख्या, सिङ्नी जित, फेबे हार, मुसुङबु बराबरी, उसुङ च्याम्पियन बन्नु, सुनुसुङ उपविजेता, मेदाल पदक मेडल भनौँ न हैन, थ्रोफी ट्रफी, ट्रफी भने नि बुझिहाल्नुहुन्छ, इङ्ग्लिसबाट आएको वर्ड हो। खिरोक भनेको रेकर्ड, जस्तै अब अहिले एम्बाप्पे अनि मेस्सी कसले गोल्डन बुट लान्छ त भन्ने एउटा रेकर्ड छ। अर्को चाहिँ के छ, तिनै दुईजनाकै सबभन्दा वर्ल्ड कपमा चाहिँ कसले बढी गोल गरेको रेकर्ड बनाउँछ त भन्ने खालको छ हैन। त्यो रेकर्ड लेखाउने कसको, कसले लेखाउँछ त भन्ने यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यही लेखाउने क्रियाकलापलाई के भनिन्छ, खिरोक। छम्सु अङ्क प्राप्ताङ्क, खेङ्गी इल्चङ खेल तालिका, थिम टोली, साङ्दे थिम विपक्षी टोली, युनिफर्म खेल खेल्दाखेरि लगाउने पोसाक, उङ्गनबोङ समर्थक स्टिक, समर्थन गर्दाखेरि त्यो स्टिक लट्ठी पनि लिएर समर्थन गरिरहेका हुन्छन्, त्यस्तोलाई भनिन्छ। फाक्सु भनेको ताली, हामसङ जय जयकार मनाउने कुरा हैन, हर्षोल्लास मनाउने कुरा। साजिनल चिक्ता फोटो खिच्नु। किनेमफुम सम्झनाको लागि लिने कोसेली अथवा सम्झनाको सामान, सम्झना स्वरूपको सामान। जस्तै वर्ल्ड कप भइरहेको छ, वर्ल्ड कपमा चाहिँ को सम्झना हुने टाइपको सामान। ल, यसरी नै तपाईले यो आजको खेल र यो मिनिङ सँगसँगै इन्जोय गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजको यो सेसनबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।